दर्शकवृन्द नमस्कार। काठमाडौँबाट आयो नसोचेको खबर। दर्शकवृन्द, काठमाडौँका चोक चोकमा प्रहरी स्ट्यान्ड बाईमा, विमानस्थलमा चेक जाँच कडा भन्दा कडा। आखिर किन चोक चोकमा प्रहरी बसे त आउनु यसमा सम्पूर्ण जानकारी। राष्ट्रिय सभामा मुस्लिम आयोगको प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री सुशीला कार्की। दर्शकवृन्द, रौतहटमा नक्कली नोटसहित दुई युवा पक्राउ। ओलीको निर्वाचन लक्षित अभियान एक साताका लागि स्थगित। स्थानीय भाषा बोलेर बालनले चटक देखाए भन्ने काङ्ग्रेस सभापति थापाको यस्तो छ महाचटक। दर्शकवृन्द, महाशिवरात्रिको तयारी आइतबार बिहान 2 बजेदेखि नै पशुपतिनाथको चारै ढोका खोलिने। दर्शकवृन्द, दैलेखको जलजलेमा 80 अरब 70 करोड घनमिटर ग्यास भण्डारण पुष्टि र निषेधाज्ञाका बावजुद पूर्व राजा शाहको स्वागतमा विमानस्थल जाने तयारीमा राजावादीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राजावादीको सम्भावित प्रदर्शनप्रति उच्च सतर्कता अपनाउँदै प्रहरीले काठमाडौँ मुख्य सडक र चोक चोकमा शुक्रबार बिहानैदेखि गस्ती बढाएको छ। नियमित प्रहरी कार्यमा खटिने टोलीसहित थप टोली पनि स्ट्यान्ड बाई राखिएको जिल्ला प्रहरी परिसरले जनाएको छ। प्रवक्ता एसपी पवन कुमार भट्टराईले विभिन्न सडक, चोक र गल्लीमा हुन सक्ने अराजकतापूर्ण गतिविधिप्रति सचेत हुँदै थप सङ्ख्यामा प्रहरी परिचालन गरिएको बताएका छन्। राजावादी समूहले दिउँसो 12 बजेपछि पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ विमानस्थल अवतरण भएपछि स्वागत गर्ने कार्यक्रम तय गरेको छ। त्यसैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनलमा पनि सुरक्षा कडा बनाइएको छ। दर्शकवृन्द, बिहानैदेखि विमानस्थल प्रवेश गर्ने मानिसलाई चेक जाँच कडाइ गरिएको छ। यद्यपि चेक जाँच प्रहरीले गर्ने नियमित कार्य भएको विमानस्थल सुरक्षा प्रमुख एसएसपी बसन्त रजौरले बताएका छन्। दर्शकवृन्द, राजावादी प्रदर्शनकारीका कारण काठमाडौँ हुन सक्ने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै काठमाडौँ स्थित प्रहरीका विभिन्न गढ, गुल्म तथा अन्य कार्यालय प्रहरी टोली स्ट्यान्ड बाईमा रहेका छन्। प्रवक्ता भट्टराईले आवश्यक परेको अवस्था तुरुन्तै परिचालन हुने गरी थप मद्दत टोली तयारी पारिएको पनि खुलासा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले स्वागत गर्न राजावादी समर्थकहरू शुक्रबार त्रिभुवन विमानस्थल जाने भएका छन्। काठमाडौँ प्रशासनले विमानस्थल आसपास 5 जनाभन्दा बढी भेला, जुलुस र प्रदर्शनमा निषेधाज्ञा जारी गरेको छ। राप्रपाका नेताहरू कमल थापा, राजेन्द्र लिङ्गदेन र धवला शमशेर राणा सहभागी हुनेछन्। प्रवक्ता मोहन श्रेष्ठले भने, हामी राष्ट्रिय झण्डा लिएर मात्र जानेछौँ, निषेधाज्ञा हामीले मान्दैनौँ। प्रशासन सुरक्षा कडा बनाएको छ भने समर्थकहरूले विमानस्थल शान्तिपूर्ण रूपमा उपस्थित हुने तयारी थालेका छन्। दर्शकवृन्द, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि प्रशासनको निषेधाज्ञा अस्वीकार गर्दै फेसबुक मार्फत भनेका छन्, कसैले असंवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालेमा त्यो कसैले मान्दैन। नेता कमल थापाले पनि स्वागतमा उपस्थित हुने घोषणा गर्दै भनेका छन्, विमानस्थल सुरक्षा गर्नु सरकारको कर्तव्य हो, तर बाहिर शान्तिपूर्ण रूपमा उपस्थित भएर स्वागत गर्न कसैले रोक्न सक्दैन। सबै देशभक्त नागरिकलाई उपस्थित हुन अनुरोध गर्दछु। यस्तै दुर्गा प्रसाईले पनि सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन् कि देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विमानस्थल आन्तरिक टर्मिनलतर्फ बिहान 11 बजे पुगेर पूर्व राजाले भव्य, शान्तिपूर्ण र ऐतिहासिक रूपमा स्वागत गर्न जुट्नु फेसबुकमा लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको आजको बैठकमा मुस्लिम आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्ने भएका छन्। मध्याह्न 12:15 बजे हुने बैठकमा प्रधानमन्त्रीले उक्त प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले सङ्घीय एकाइहरूबीच विधायकी अन्तर सम्बन्ध अध्ययन प्रतिवेदन 2082 र बालबालिका सम्बन्धी ऐन 2075 मा रहेका बाल सहभागिता सम्बन्धी प्रावधानको कार्यान्वयन मापन प्रतिवेदन 2082 पेश गर्नुहुने कार्यसूची छ। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति माया प्रसाद शर्माले सार्वजनिक नीति तथा प्रत्यायोजन विधान समितिको अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेको प्रत्यायोजित विधानहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने छन्। दर्शकवृन्द, बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट प्राप्त मन्त्रीपरिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोराबारे पनि जानकारी गराउने कार्यसूची रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा अहिले चुनावी दबावमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहले जनकपुर सभामा स्थानीय मधेसको भाषामा बोल्दा चटक भन्ने थापाले यति बेला चुनावी राजनीतिका लागि महाचटक देखाएका छन्। महोत्तरीमा थक थक थाक थलो रहेका बालेनले कटाक्ष गरेका थापा यति बेला चुनावी लड्नका लागि सर्लाही 4मा दबावमा परेका छन्। राज्यसभाका उम्मेद्वार अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा बलियो हुने भएपछि थापा मधेसी भाषामा बोल्न बाध्य भएका छन्। चुनावी प्रचारलाई मधेसको बरहथवा पुगेका थापाले सम्बोधनका लागि फेसबुकमा लेखेका छन्, आई बरहथवा नपा अन्तर्गत हाजिरा में स्थानीय किसान सबसे भेटघाट करके क्रम में आलु, मकै, आँखु खेती उत्पादन लागत, बजार व्यवस्थापन वा बागमती नदी किनारकै तटबन्धन जुडल चुनौती सबके बारे में विस्तृत रूप में गुनासो आ सुझाव अब सुनली। उनको यो मधेसी भाषा पनि पूर्ण छैन, तैपनि उनी थप्छन्, खेती आ नदी नियन्त्रण के विषय जनजीविका आ दीर्घकालीन विकास से सीधा जुड़ल महत्त्वपूर्ण स्थानीय सवाल के नीतिगत समाधान केन्द्र तक पहुँच के व्यावहारिक समाधान के ओर अगाडि बढम उनको भनाइरहेको छ। दर्शकवृन्द, राजनीतिक परिस्थिति कसरी फेरिन्छ भन्ने एउटा रोचक दृष्टान्त थापा हुन्। केही समयअघि बालेन शाहले जनकपुर मधेसी भाषा बज्जीका मैथिली भाषणमा भाषण गरेर दुई लाइन बोलेर मधेसी बन्न खोजेको भन्दै कटाक्ष गर्ने थापा अहिले आफै मधेसी भाषामै निबन्ध शैलीको सन्देश लेखेर सर्लाहीका जनताको मन जित्ने कसरतमा लागेका छन्। बालेन शाहले मधेस भ्रमणका क्रममा स्थानीय भाषामै सम्बोधन गरेपछि त्यसको निकै चर्चा भएको थियो। थापाले बालेन उक्त कदमलाई खोक्रो लोकप्रियताको संज्ञा दिँदै दुई लाइन बोल्दै मधेसको समस्या समाधान नहुने टिप्पणी गरेका थिए। तर विडम्बना कस्तो देखियो भने अरूलाई कटाक्ष गर्ने थापा अहिले आफै आएर सही बाटोमा हिँड्न बाध्य भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महाशिवरात्रिका लागि पशुपति क्षेत्र सबै तयारी पुरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा श्रद्धालु भक्तजन, साधु सन्त र दर्शनार्थीको उपस्थिति पनि बढ्न थालेको छ। पशुपति क्षेत्र फुल र बत्तीको आकर्षक रूपमा सजाउन थालिएको छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, म्यानमार सहित विश्वका धेरै देशबाट भक्तजनको उपस्थिति बढ्दै गएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। व्यवस्थित रूपमा पूजा आजा र दर्शनको व्यवस्था गर्नका लागि पर्सि आइतबार बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने निर्णय भएको छ। दर्शनार्थी, साधु सन्त एवं भक्तजनको सङ्ख्या बढेकोले सुरक्षा तथा स्वास्थ्यका मापदण्ड पालन गर्न कोषले आह्वान गरेको छ। दर्शकवृन्द, पशुपतिनाथको दर्शन गर्न लामो समय प्रतीक्षा गर्न नपर्ने गरी व्यवस्थापन गरिएको पनि कोषले जनाएको छ। नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको टोली परिचालन गरिएको छ। सुरक्षा निकायसँगै कोषको आफ्नो सुरक्षा टोली पनि खटाएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दैलेखको जलजलमा 80 अरब 70 करोड घनमिटर ग्यास भण्डारण पुष्टि भएको खबरबाट। दर्शकवृन्द, यहाँको भैरवी गाउँपालिका 1 जलजलमा 80 अरब 70 करोड घनमिटर ग्यास परिणाम खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारले बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलमा 80 अरब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिना टोलीको विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अरब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्व अनुमानभन्दा निकै ठूलो परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उनले बताएका छन्। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविकता जानकारी भने वेल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जनाएको छ। प्रवक्ता खड्काले भने, अहिले हामीले भण्डारणको आकार मात्र पत्ता लगाएका हौँ। वेल टेस्टिङ नगरी कति ग्यास बाहिर निस्कन सकिन्छ र कुन प्रविधि उपयुक्त हुन्छ भन्ने बारे परीक्षण नगरेसम्म अन्तिम टुङ्गो नलाग्ने पनि उनले बताएका छन्। उनका अनुसार अबको चरणमा ड्रिल गरिएको स्थानमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासले विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्केको ग्यास भएका तत्त्वको प्रयोगशाला परीक्षण गर्ने छ र मात्र व्यावसायिक उत्पादन प्रक्रिया अघि बढाइने उनले जानकारी दिएका छन्। नेपाल सरकार र चीनको जियोलोजिकल सर्वे बीच 2 अरब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा पेट्रोलियम खानी अन्वेषण गर्ने सम्झौता भएको थियो।